समाज र देश विकासलाई अग्रगतिमा लैजान महत्त्वपूर्ण भूमिका खेल्छ सडक सञ्जालले। नेपाल चीन बीचको मुख्य नाका नुवाकोट रसुवागढी सडक मार्ग भएर यति बेला दैनिक उपभोग्य वस्तुहरू आयात निर्यात भइरहेको छ। मध्यमाञ्चल क्षेत्रीय सडक कार्यालय अन्तर्गत सडक डिभिजन कार्यालय नुवाकोटले रसुवा र नुवाकोटका भित्री तथा केही ठूला सडक खण्डहरू निर्माण र मर्मत कार्यहरू गर्दै आएको छ। बेत्रावतीदेखि कालिका स्थान र रसुवा एवं नुवाकोटका विभिन्न रणनीतिक सडकहरूको मर्मत सम्भारलाई प्राथमिकता दिएको छ। सडक विकासमा प्रादेशिक अवधारणा आएसँगै नयाँ रणनीतिक सडक निर्माण हुन नसकेको बताउनुहुन्छ सडक डिभिजन कार्यालय प्रमुख निरज साखीज्यू।
यो सडक डिभिजन अन्तर्गत निर्माण कार्य चाहिँ अहिले हाम्रो मेन चाहिँ रणनीतिक सडकहरू चाहिँ हाम्रो निर्माण कार्यहरू चाहिँ चालु अवस्थामा छ। यो कति योजनाहरू चाहिँ यो प्रदेशमा र सङ्घमा रहने भनेर यो निर्णय नभएको कारणले गर्दाखेरि धेरै योजनाहरू चाहिँ काम बन्द भएको अवस्थामा थियो। अहिले आएर चाहिँ सडक सङ्घीय सडक अन्तर्गत चाहिँ सडक डिभिजन सडकले हेर्ने र अहिले कति सडक चाहिँ प्रदेशमा जाने चाहिँ प्रादेशिक सडक डिभिजन कार्य अन्तर्गत अहिले काम भइरहेछ। पुलहरू निर्माण कार्य अहिले सन्तोषजनक गइरहेको छ। अब कुनै कुनै सडकमा चाहिँ एक दुईवटामा मुआवजाको विवादले गर्दाखेरि र एप्रोच सडकहरूमा सर्टेन जग्गाको विवादले गर्दाखेरि एक दुईवटा पुलमा चाहिँ समस्या छ। अरू बाँकी पुलहरू एक दुईवटा अहिलेको प्रगति, यो सालको प्रगति 75-76को प्रगति भनेको एउटा सडक डिभिजन नुवाकोटले करिब 8 वर्ष अगाडि सम्झौता भएका दुईटा पुलहरू तादी खोला समुद्रटार र अर्को यो घट्टे खोला रसुवाको दुईटा पुल चाहिँ निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको छ र केही समयमा यसको सम्पन्न हुने हामीले चाहिँ आशा गरेका छौँ।
नुवाकोट सडक डिभिजन कार्यालयले यस वर्ष सम्पन्न गरेको सडकको स्तर उन्नतिमा पिदुर बजारबाट साततले दरबारसम्म जाने सडक खण्ड कालोपत्रे गरेको छ,
मैले फिडब्याक चाहिँ पहिला सुरुमा काम गर्न यहाँ पनि धेरै गाह्रो भयो। अहिले हामीले यो प्रविधि चाहिँ हामीले डिबिएसटी भन्ने प्रविधि हामीले त्यो नुवाकोट दरबारमा चाहिँ डिबिएसटी प्रविधिबाट चाहिँ हामीले त्यसलाई कालोपत्रे गरेको हौँ। हामीले त्यो डिबिएसटी प्रविधि चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको 2 लेयर चाहिँ बिटुमिन अलकत्रा राखेर 2 लेयर, पहिलो लेयर पनि सुक्खा गिटी, राउन्ड गिटी, नेचुरल गिटी र त्यसलाई रोल गरेर फेरि आफ्टर 6-7 दिनपछि त्यो अर्को गिटी राखेर गर्ने पिच हो त्यो। अब अहिले हामी चाहिँ प्रोजेक्टहरूले धेरै जसो चाहिँ अब कालो हाम्रो पकाएर चाहिँ गर्ने पिच, कालो पिचहरू देखिरहेको भएर त्यो चाहिँ सेतो गिटी राखेको नयाँ पिच भएकोले अहिले सुरुमा हामीलाई धेरै काम गर्न अलिकति गाह्रो भयो। यस्तो पनि पिच हुन्छ र यस्तो हामीले कहिले नदेखेको भन्ने आयो। तर अहिले आएर जब ट्राफिक चल्यो, चलेपछि त्यो बिटुमिन चाहिँ बिस्तारै माथि आउँछ, अलकत्रा माथि आएर अहिले आएर चाहिँ फिडब्याक अलि राम्रै पाएको छु। ओहो, यस्तो खालको हुँदो रहेछ यो पिच भने। तर यो डिबिएसटी पिच चाहिँ हाम्रो सबै सडकमा डिबिएसटी पिच के अर्को एसफाल्ट कन्क्रिट पनि गर्न सक्दैनौँ, किनभने हामीसँग सीमित स्रोत र साधनमा लम्बाइ बढी गर्नुपर्ने भएकोले हामीसँग चाहिँ बजेटको अभावले गर्दाखेरि चाहिँ हामीले ट्राफिक भोल्युमलाई पनि हामी याद के अरे विचार मध्यनजर गरेर हामीले त्यो डिबिएसटी पिच राखेको हुन्छौँ। अहिले चाहिँ त्यसको फिडब्याक राम्रै पाएको छु। अहिले त्यो बाटो पनि पहिलाभन्दा सडक चौडा पनि रहेको छ, पर्यटकहरूको पनि अलिकति वृद्धि भएको त्यहाँको जनप्रतिनिधिहरूलेबाट पनि फिडब्याक पाएको छु र सडक पनि अहिले अलि राम्रो किसिमको हामीले बनाउँदाखेरि प्राविधिक दृष्टिकोणले पनि हामीले त्यसलाई एकदम करेक्सन धेरै मिहिनेत गरेको जस्तो लाग्छ मलाई।
जसका कारण नुवाकोट दरबार आउने जाने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सहज वातावरण बनाएको देखिन्छ। यसैगरी यस डिभिजन कार्यालय अन्तर्गत खडक भन्ज्याङ, छत्रेखोला, नेवारपानी सडक खण्ड द्रुत गतिमा निर्माण भइरहेको छ। सोही सडक खण्ड निर्माणको अवस्थाका बारेमा स्थानीयवासीहरूको धारणा यस्तो रहेको छ।
पिच चाहिँ अब अहिले अब कालोपत्री चाहिँ लास्टमा गर्नै छ। जहाँ मुड आयो ओह्रालो आयो नि त्यो ठाउँमा बेस बसेन, त्यो कारणले गर्दा अहिले अलिकति ढिलाइ भएको चाहिँ त्यसरी हो है।
अँ। हजुर हजुर। ए हजुर हजुर।
नत्र भने ठेकेदारले गर्न नखोजी अहिले गर्न लागेको हो।
हजुर।
अनि हाम्रो यहाँ चाहिँ यो रया चाहिँ क्याम्प यहाँ नजिक भएको हुनाले गाडीहरू आइरहने भएर त्यो ठाउँमा चाहिँ अलिकति बाँकी रह्यो।
हजुर हजुर।
नत्र भने ओह्रालोहरूमा उकालोमा पिच गर्नलाई जुन त्यो बेस नबस्दाखेरि चाहिँ खाल्टाखुल्टी हुँदाखेरि किनभने हुँदो रहन्छ।
हजुर। हजुर।
त्यो कारणले गर्दा बारी भएन अलिक नभएर बाबा बेला यो काम गरिरहेको।
खहरेदेखि गुरुङगाउँ हुँदै गुर्जे भन्ज्याङसम्मको सडक खण्डका विभिन्न स्थानमा मर्मत सम्भार गरिनुका साथै कतिपय स्थानहरूमा आरसीसी ढलान गरिरहेको देख्न सकिन्छ। सो सडक खण्डका कतिपय स्थानहरू अहिले पनि भत्किएका छन्। सो सडक खण्डलाई पूर्ण रूपमा निर्माण गर्न पटक पटक प्रस्ताव गरिएको भए तापनि बजेट अभावले मर्मत सम्भार मात्र गरिएको छ।
तोकिएका मितिभन्दा लामो समय लाग्नु चाहिँ अब एउटा कुरो यो वर्ष अलिकति यो प्रदेश सङ्घको बजेट कहाँबाट सञ्चालन हुने, हस्तान्तरण हुने भन्ने किसिमले गर्दा केही कामहरूमा ल्यागिङ भएको कारणले गर्दा काम सम्पन्न हुनलाई ढिला भयो। अरू अब बिचबिचमा हाम्रो यहाँ यो क्रसरहरूकोबाट जुन र मेटेरियलहरू हाम्रो सडकलाई चाहिने र मेटेरियल हुन्छ, नदीजन्य पदार्थ उत्खननका कुरा, क्रसरका कुरा र स्थानीय विवादहरूका कारण, सोसल इस्युहरूको कारण, यस्ता विविध कारणहरूले गर्दा काम लम्बिने चाहिँ बढिरहेको हुन्छ।
सडक डिभिजन कार्यालयले बेत्रावतीदेखि कालिका स्थानसम्मको मोटर बाटो अघिल्लो आर्थिक वर्षमा नै स्तर उन्नति गरेकोले सो सडक खण्ड यस आर्थिक वर्षमा भने मर्मत सम्भार गर्ने कार्यमा निरन्तरता दिएको छ। यो बाटो हुँदै यति बेला दैनिक हजारौं मालवाहक सवारी साधन रसुवागढी पुग्ने गरेका छन्। यही सडक खण्डबाट धुन्चे पुग्नु अगावै राम्चे र मूलखर्क पासाङ लामो सडक खण्डमा दैनिक जाने पहिरोको कारण सो सडक भएर आवत जावत गर्ने सवारी साधन, यात्रु र स्थानीयवासीहरू दुःख पाएकोमा चिन्तित छन्। उक्त पहिरोलाई व्यवस्थित गर्न भौगोलिक अध्ययन गरेर विज्ञहरूको सल्लाह र सोही अनुरूपको लागत बजेट छुट्याएपछि मात्र यसलाई व्यवस्थित गर्न सकिने धारणा सडक डिभिजन कार्यालय नुवाकोटका प्रमुख निरज शाक्यको भनाइरहेको छ।
रसुवाको पहिरो यो ठुलो एकदम ठुलो चाहिँ इस्यु रहेको, करिब अब यो स्टार्टिङदेखि यो काठमाडौँ त्रिशुली धुन्चे स्याप्रुबेसी सडकको सबैभन्दा कठिन दुईटा ठाउँ, यो करिब करिब 3-4 किलोमिटर सडक चाहिँ एकदम पहिरोग्रस्त अवस्थामा रहेको छ। यो सडक चाहिँ एडिबीले पनि बिचमा चाहिँ सुधार गरेको थियो, तर एडिबीले पनि त्यसलाई चाहिँ केही पनि नछुइकन, एडिबीले पनि त्यो ठाउँमा टच नगरिकन काम अरू ठाउँमा मात्रै जुन ठाउँमा सहज छ त्यो ठाउँमा काम गरिरहेको, काम गरेर उसको निर्माण चाहिँ योजना सम्पन्न गरेर गयो। अहिले हाम्रो डिभिजनको चाहिँ यो रोड बोर्ड अन्तर्गत सीमित स्रोत साधन पैसा बजेट पनि थोरै आउने, त्यही अनुसार चाहिँ त्यो सेक्टर छोडेर हामीले खाल्टोखुल्टी पुर्ने अनि त्योभन्दा बाहेक अरू ठाउँमा चाहिँ हामीले चाहिँ मर्मत कार्यहरू गर्दैछौँ। त्यो पहिरोको सेक्सनमा चाहिँ अब ह्युज एमाउन्ट पनि लाग्ने, त्यसलाई चाहिँ विशेष अध्ययन गराएर मात्रै काम गराउन सकिने स्थिति रहेको हुँदाखेरि हामीले डिभिजनको बसभन्दा हाम्रो भन्दा टाढा त्यो अलि गाह्रो हुने भएकोले यो चाहिँ विभाग अन्तर्गतै त्यसलाई विशेष पहलमा मात्रै त्यो काम गर्न सकिने भएकोले अहिले त्यो केही गरिएको छैन। त्योभन्दा अरू अरू ठाउँमा चाहिँ हामी हाम्रो चाहिँ प्रोभाइड हामीलाई आएको पैसा बजेटलाई चाहिँ सक्दो सदुपयोग गरेर ठाउँ ठाउँमा सुधारहरू कार्य हामी गरिरहेका छौँ।
यस डिभिजनले ढिकुरीदेखि समुद्रटार हुँदै सिन्धुपाल्चोक पुग्ने सो सडक खण्डमा विभिन्न ठाउँहरू र घुम्ती उकालो ओह्रालोमा भत्किएकाले 30 किलोमिटर टुक्रे कालोपत्रे गरिएको हो। पहिरोको जोखिमबाट सडकलाई सुरक्षा दिन कङ्क्रिट वालहरू पनि निर्माण गरिएको छ। सडक आम सर्वसाधारण उपभोक्ता सबैको साझा सम्पत्ति हो। यसको संरक्षण र उपभोग सबैले सचेत रूपमा गर्नुपर्छ।
हामीले यो सडक पनि लतकट्टा गरेको छैन। अब हिजो मात्रै म रसुवाको सम्म, रसुवा धुन्चेसम्म पुगेर आउँदा ठाउँ ठाउँमा चाहिँ पाइपलाइनका चाहिँ पाइपहरू राख्न भनेर पिच सडक काटेर पाइपहरू बिछाउनको लागि पिच काटिरहेको मैले पाएँ। तर उहाँहरूलाई भन्दाखेरि हामी युजर्सलाई चाहिने बेसिक निडहरू चाहिँ हामीले खन्न नपाउने भन्ने उहाँहरूको चाहिँ मैले धारणा पाएँ। उहाँहरूलाई सडक संरचना, सडक संरक्षण गर्नुपर्छ भन्ने मलाई उहाँहरूको चाहिँ त्यो नपाएको हो कि सडकलाई दुरुस्त राख्नुपर्छ, सबैजना मिलेर सडकलाई बचाउनुपर्छ भन्ने उहाँहरूको चाहिँ धारणा नपाएको हो कि उहाँलाई कन्भिन्स गर्न खोज्दाखेरि यो हाम्रो पानी पनि हाम्रो बेसिक निड हो, हामीले टाइममा राखिदियो भन्दा राखिदिएन भन्ने एउटा चाहिँ कस्तो मैले फिल पाएँ भने अहिले चाहिँ यो पानी चाहिँ खानेपानीले दिएको भन्ने मैले सुनेँ। हाम्रो बिचमा चाहिँ कम्युनिकेसन नहुने, अब सडक एकतिर एक समयमा बन्ने अनि त्यसपछि अरू योजनाहरू अब हालसालै पनि एउटा अर्को सडकमा पनि एउटा आज आउनुभएको थियो, उहाँहरूको भर्खरै फेरि सिँचाइको चाहिँ योजना परेको रहेछ। अब त्यो सिँचाइमा पाइप राख्नु पर्यो सडक खनेर भन्ने आएको छ। यो बिचमा हाम्रो चाहिँ कार्यालयहरूको बिचमा र हाम्रो चाहिँ पुरा अलिकति फ्युचर पछाडिसम्मको हामी भावी केही चिजहरू योजना हामी प्रोजेक्सन गर्न नसकेर पनि यो सडकहरूको स्थिति चाहिँ बेहाल छ र उहाँहरूको चाहिँ यो सडक बचाउनुपर्छ भन्दा पनि आफ्नो पर्सनल रिक्वायर्ड चिजहरू चाहिँ हामीले तुरन्त गर्नुपर्छ, हाम्रो घर अगाडिको बाटो बचाउनुपर्छ होइन कि उहाँहरूले आवश्यक परे खनिदिने, अनि हामी पनि बचाउने हो, हामी यसमा सिमेन्ट ढलान गरेर दिन्छौँ भन्ने उहाँहरूको चाहिँ मैले धारणा पाएँ।
पुल निर्माणमा नुवाकोट डिभिजनले रसुवाको बोकेझण्डा, त्रिशुली, दक्षिण स्यार्फुबेसी, कुलुङ खोला र त्यसैगरी नुवाकोटको छहरे, खहरे, ढिकुरेदेखि दोर्खुसम्मका घट्टेखोला सातबिसे पुल आरएसडिपीबाट मर्मत सम्भार कार्य गरिरहेको छ। सोही सडक खण्डको समुद्रटार पुल वर्षौं अघि नै निर्माण प्रयास भएको भए तापनि बाढीले भत्किएकाले निर्माण हुन नसकेको भनाई निर्माण व्यवसायीको रहेको छ।
सम्पन्न हुनुपर्ने त अब पहिल्यै नै थियो, तर यो चाहिँ अब लेट भएकै हो हाम्रो विभिन्न कारणले गर्दाखेरि, प्राविधिक त्रुटि, अनि त्यसपछिबाट तपाईँको अब भूकम्प माटोको पनि र अनि सँगसँगै अर्को अब गत साल चाहिँ फेरि बाढीले बगाइदियो, यो बगाएको थियो। त्यतापट्टि चाहिँ फर्मा सबै तयारी भइसकेपछि बगाएर अनि त्यसपछि लेट भएको कारण त्यस्तै। यो आर्थिक वर्षको अन्तिमतिर हामी लगभग सकिन्छ। अब त अब धेरै काम बाँकी छैन यसको। यही अगाडिको एप्रोचको कामहरू, एप्रोच स्ल्याबहरू गरिन्छ, यिनीहरूमा अब तपाईँको यो अलिकति बाँकी रहेछ कङ्क्रिटहरू गरेर अनि यसको कोरा मसिनो भन्छ वेयरिङको, त्यति काम सकेपछि अनि त्यसपछि बेलमेटल र अनि रेलिङ पोस्टहरूको सामान आइसकेको छ, म्यान पावरको वेटिङमा छ, त्यो भइसकेपछि यो काम सकिन्छ।
यसैगरी ठाडे, मेसेरी, छेपार, समुद्रटार लगायतका स्थानहरूमा नयाँ निर्माण तथा निर्माण कार्यलाई जारी राखेको देखिन्छ। सडक डिभिजन कार्यालय नुवाकोटले नागरिक बडापत्रमा उल्लेख भएको सेवाग्राहीहरूले पाउनुपर्ने सेवाहरू तत्काल कार्यान्वयन गर्नुका साथै कार्य सम्पादनमा कर्मचारीहरूको मेहनत र लगनशीलता उच्च देखिन्छ।